ब्राइट बचत तथा ऋण सहकारी र 24औं वार्षिक साधारण सभा। सहकारी क्षेत्रमा आफ्नो अलग पहिचान कायम गर्न सफल ब्राइट बचत तथा ऋण सहकारी संस्थाले 24औं वार्षिक साधारणसभा सम्पन्न गरेको छ। ब्राइट बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक साधारणसभा राष्ट्रिय सहकारी महासंघका पूर्व अध्यक्ष केशव बडालले समुद्घाटन गर्नुभयो।
हाम्रो पेजबाट यो लाइभ पनि भइरहेको छ। सम्पूर्ण सदस्यहरूले हेरी पनि रहँदो रहेछ, आउन नपाउने सदस्यहरूले, र जसले जसले यहाँ खिच्यौँ आफ्नो मोबाइलमा कैद गऱ्यौँ, सबैलाई बाँड्न पछि नपरौँ, किनभने।
सहकारीले आफ्ना सेयरधनी सदस्य, शुभेच्छुक लगायत सबैको सुझावलाई आत्मसात गरेर निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। 24औं वार्षिक साधारणसभा मार्फत ब्राइट साकोसले विभिन्न आरोह अवरोह पार गरेर सदस्यहरूको सहभागिता र सक्रियता बढाउँदै निरन्तर अघि बढ्ने उल्लेख गरेको छ। वार्षिक साधारण सभामा आर्थिक वर्ष 2079-80 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै ब्राइट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण नेउपानेले नेपालको सहकारी क्षेत्रमा ब्राइट साकोसको लोकप्रियता र विश्वसनीयता कायम राखिराख्न अहिलेको सञ्चालक समिति सफल भएको बताउनुभयो।
संस्थाप्रति विश्वास कायम रहिरहेकोमा सबैप्रति हामी आभारी छौँ। गत वर्ष उठ्न नसकेका ऋणहरू समेत धमाधम अहिले उठिरहेकोले संस्थाले यस वर्ष प्रदान गर्न नसकेको मुनाफा समेत आगामी वर्ष थप गर्दै सहकारी ऐनले व्यवस्था गरे बमोजिमको अधिकतम थप मुनाफा वितरण गर्न सक्षम हुनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। कारोबारी सदस्यहरूका हक लागि संरक्षित पुँजी फिर्ता कोषबाट अधिकतम प्रतिफल प्रदान गर्न प्रयासरत रहने कुरामा समेत यसै सभा मार्फत आश्वस्त पार्न चाहन्छु। बचत र ऋणको कारोबार गर्ने सदस्यहरूले सेयर मुनाफा बाहेक थप मुनाफा प्रदान गर्न संरक्षित पुँजी फिर्ता कोषमा लगभग 1 करोड रकम यस वर्ष मुनाफाबाट जम्मा हुनेछ। यसबाट सदस्यहरूले उच्चतम प्रतिफल प्राप्त गर्नुहुनेछ। आदरणीय सदस्यज्यूहरू, हामीले गत वर्षदेखि नियमित रूपमा सदस्य भेटघाट कार्यक्रम आयोजना गर्दै आएका छौँ। यस्तो भेटघाट सुरुवातदेखिका सदस्यहरूबाट प्रारम्भ गरी क्रमैसँग नियमितता गरी आएका छौँ। यसबाट सदस्यहरूलाई संस्थाको गतिविधिका बारेमा सुसूचित गराउन साथै सदस्यहरूबाट रचनात्मक राय सुझाव सङ्कलन गर्न मद्दत पुगी सदस्यहरू संस्थाप्रति विश्वस्त हुन सक्ने वातावरण बनेको छ। आगामी दिनमा यस्ता कार्यक्रमहरू निरन्तर हुने हुँदा आफूलाई खबर गरिएको समयमा संस्थामा आई आफ्नो महत्त्वपूर्ण सुझाव, राय, सल्लाह दिनुहुन पनि सबैमा हार्दिक अनुरोध गर्दछु।
ब्राइट सहकारीको साधारण सभामा सेयरधनी सदस्यहरूको उल्लेख्य सहभागिता रह्यो। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी महासंघका पूर्व अध्यक्ष केशव बडालले सहकारीको प्रशंसा गर्दै आगामी दिनमा पनि ब्राइट सहकारीको यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्नुभयो।
यो ब्राइट बचत ऋण सहकारी संस्था जन्म, विकास र वर्तमान अवस्थासम्ममा धेरै खालका चाहिँ उतार चढाव र अप्ठ्यारा र सप्ठ्यारा दिनहरू गुजार्दै आएको छ र पटक पटक जसरी एउटा बोट बिरुवालाई आँधी हुरी, झरी बादल, बाढी पहिरो तमाम खालका समस्या झेल्दै अगाडि बढ्नुपर्ने हुन्छ, त्यसै गरी एउटा सहकारी संस्था पनि यो 24 वर्षको उमेर पुग्दासम्ममा धेरै खालका बेला बखतमा समस्याहरू बेहोर्दै आएको मैले नजिकबाट अनुभूत गरेको छु। कहिलेकाहीँ संयोग र परिस्थितिले त्यस्तो पारेको हुन्छ भने कहिलेकाहीँ कहीँ कतैबाट होइन अरू सबै गडबड हुने, यो चाहिँ राम्रोसँग किन चल्ने, यसलाई पनि अलिअलि सके डिस्टर्ब गर्नुपर्छ भन्ने भावना पनि यदा कदा कता कताबाट आए जस्तो, त्यसले पनि प्रभाव पारे जस्तो जानकारीमा आउने गर्दछ। तर ती सबै कुरालाई पार गर्दै प्रतिवेदनमा सबै खालका प्रतिवेदन प्रस्तुत भइसकेका छ र आदरणीय व्यक्तित्वहरूबाट त्यसमा टिप्पणी पनि भइसकेका छ, आफ्ना विचार व्यक्त भइसकेका छ। तर जे भए पनि आँधी र हुरी त्यो शक्तिशाली देश अमेरिका विश्वको नम्बर 1 अर्थतन्त्र, त्यहाँ पनि आँधी हुरीले बेला बखतमा हजारौँ मान्छे मार्ने गरी समुद्रको छालले बगाउने गरी घर भत्काउने गरी आएको देखिन्छ। अनि कहिलेकाहीँ डढेलोले, क्यालिफोर्नियाको डढेलो 7 महिनासम्म निभाउन नसकेको, हजारौँ हेलिकप्टर समेत प्रयोग गरेर निभाउन नसकेको घटनाहरू पनि छन्। त्यसले गर्दा आदरणीय अध्यक्ष लक्ष्मणजी समेत सबै सञ्चालकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु कि आँधी र हुरीले नर्कटका झाङहरूलाई यता र उता पार्न सक्ला, नर्कटका झाङहरूलाई, बनमाराका झाङहरूलाई सानोतिनो आँधी हुरीले पनि लरबर लरबर पार्न सक्ला, तर सतीसाल मात्रै ठिङ्गो उभिन सक्छ। जतिसुकै आँधी, जतिसुकै हुरी, जतिसुकै बतास, जतिसुकै असिना आए पनि सतीसाललाई ढलाउन सक्दैन। त्यसले गर्दा यो ब्राइट सतीसाल हो र कसैले यसलाई कमजोर बनाउने मनसाय नराखे हुन्छ र यो सतीसाल कहिल्यै पनि नढल्ने र दह्रो भएर अगाडि बढ्ने गरी अगाडि बढोस् र त्यसको निम्ति वर्तमान नेतृत्व अत्यन्त सफल होस्। म यही शुभकामना यो 24औं वार्षिक साधारण सभामा दिन चाहन्छु।
साधारण सभामा बोल्दै बागमती प्रदेशकी सांसद हरिप्रभा खड्गीले सहकारीको प्रगति सन्तोषजनक रहेको भन्दै सहकारी मूल्य मान्यता पालनमा संस्था निरन्तर प्रतिबद्ध रहनुपर्नेमा जोड दिनुभयो।
काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुँदै गर्दाखेरि म यसमा सदस्यमा जोडिएको थिएँ। कता कता डर लागिरहेको, किन त भन्दाखेरि सहकारी फेरि आफू पनि पदमा भएको, फेरि उपमेयर जस्तो मान्छे चाहिँ पदमा बसे, यो ठाउँमा बसेपछि हामी पनि जोडौँ न त, उहाँ जस्तो मान्छे जोडेको छ, हामी पनि किन नजोडौँ भन्ने कुरामा चाहिँ यो चाहिँ बाहिर पनि प्रभाव भएको छ। सायद त्यो कारणले गर्दा यहाँ सदस्य पनि धेरै जुडेको छ। अर्को कुरा अनि मलाई त्यो चिन्ता लाग्दा लाग्दै तर कतिपय सहकारीहरू चाहिँ कस्तो नराम्रो भन्नुहुन्छ नि, जनताको दुःख गरेर हामी एक एक पैसा जम्मा गरेर केही मात्रामा भोलिको छोराछोरीको भविष्य हेर्दै घर केही बनाउँ भनै मान्छेले जोडेको हुन्छ। तर कतिपय सहकारीहरू चाहिँ भागेर गएको, कतिको पैसाहरू करोडौँ पनि डुबिएको छ, कतिपय आज आत्महत्या गर्नुपर्ने अवस्थाहरू पनि देखा परेको छ नि त। यो चाहिँ यो ब्राइट तथा बचत ऋण सहकारी यो चाहिँ देखेन मैले। 5 वर्ष यसमा चाहिँ लगातार म निरन्तर यसमा निरीक्षणै गरिरहेको छु, भोलि के हुन्छ कसो हुन्छ भने। तर यसबाट चाहिँ धेरै जनताको चाहिँ महसुस, जनताले चाहिँ सहुलियत लिएको चाहिँ मैले महसुस चाहिँ गरेको छु। उहाँले कतिपयलाई थाहा छैन होला, मलाई सोधिन्छ भने अहिले पनि मलाई यो फोटो राख्ने बित्तिकै तपाईँ सहकारीमा कार्यक्रममा कसरी जानुभयो भन्ने त्यो आउँछ। तर मैले यो विषयमा चाहिँ अझ प्रचार गर्नुपर्छ, अझ राम्रो गर्नु, किन सहकारी एउटा हामी मध्यम वर्ग जनताको लागि चाहिँ सहुलियत दिने किसिमले ऋण पनि हामीले लिन पाउने भएको कारणले गर्दा यसलाई चाहिँ राम्रो कुरालाई चाहिँ राम्रो भनौँ, नराम्रो कुरालाई नराम्रो भनौँ भन्ने हामी लाग्नै पर्छ। त्यस कारण यो सहकारीलाई चाहिँ मैले यसरी 5 वर्ष म निरन्तर, अब 5औँ वर्ष पुरा भएर 6 वर्षमा सायद मलाई लाग्यो यसमा म सदस्य भएको। मैले चाहिँ एकदमै मान्छेले चाहिँ फ्युचरको रूपमा पनि एउटा जनताको लागि चाहिँ हुने चिजमा पनि देखा परेको कारणले गर्दा म एकदमै यसको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ शुभकामना दिनुपर्छ।
ब्राइट नाम जस्तै काम गर्दै आएको छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहने छ भन्ने कुरामा म विश्वास छु। किनभने म अभियानमा लगभग झन्डै 2 दशक जति यो अभियानमा लागिरहँदाखेरि ब्राइट मभन्दा अगाडि जन्मेको रहेछ, यो अभियानमा म आउनुभन्दा पहिला जन्मेको रहेछ।
सहभागी अतिथि वक्ताहरूले सहकारी क्षेत्रको वर्तमान परिस्थितिको चर्चा गर्दै देशको वित्तीय प्रणालीमा सहकारी क्षेत्रको महत्त्व रहेको बताउनुभयो। साधारण सभामा बोल्दै ब्राइट साकोसका पूर्व अध्यक्ष रामेन्द्र न्यौपानेले सहकारीले सदस्य लक्षित गुणस्तरीय सेवामा क्रियाशील रहँदै आएको जानकारी दिनुभयो। संस्थाका सचिव डाक्टर घनश्याम खतिवड़ाले सहकारीले आफ्ना सेयरधनी सदस्यहरूको सुझावलाई मध्यनजर गरेर कार्यक्रमहरू सञ्चालनमा आएको बताउनुभयो। सर्वाङ्गीण समृद्धिका लागि सहकारी भन्ने नारालाई आत्मसात गरेर अघि बढिरहेको यो सहकारी संस्थाले सहकारी क्षेत्रमा आफ्नो अलग पहिचान कायम गर्न सफल भएको छ।
25 वर्षको जुन हाम्रो दौरानमा हामीले सहकारी क्षेत्रमा संस्थालाई एउटा इस्टाब्लिस बनाउने कुरामा, संस्थालाई एउटा सस्टेन बनाउने कुरामा, संस्थालाई एउटा दिगो विकास गर्ने कुरामा र सदस्यको विश्वास जित्ने कुरामा हामी लगभग अब यो बजारको, यो देशकै राजधानीको एउटा मुटुमा रहेको सहकारीले एउटा हामीले अब सब ब्राइट भनेपछि अब कसैलाई चिनाइरहनु पर्ने अवस्था छैन, त्यो चिनारी हाम्रो बनिसकेको छ। र हामी आगामी वर्ष चाहिँ हामी 25औं वार्षिकोत्सव मनाउन गइरहेका छौँ, 25औं वार्षिक साधारण सभा र एउटा यसलाई चाहिँ हामी 25औं एनिभर्सरी मनाउन गइरहेका छौँ। त्यो चाहिँ हाम्रो सम्भवतः अब हामी साधारण सभा वार्षिकोत्सव सबै चाहिँ हामी हाम्रो भदौ 14 गते, आगामी भदौ 14 गते वार्षिकोत्सव छ, त्यसैको पेरिफेरीमा हामी साधारण सभा, एउटा विशाल साधारण सभा, भव्य साधारण सभा र भव्य कार्यक्रम गर्ने र आगामी वर्ष हामीले कम्तीमा पनि 18% हाम्रो नेपाल सरकारको नियमअनुसार 18% डिभिडेन्ड खुवाउन सक्ने स्थितिमा हामी छौँ। हामीहरू अघिल्लो साल नउठेका पैसाहरू उठिसकेका छन्, धमाधम उठिरहेका छन्। सदस्यहरूले अहिले पैसा ऋणीहरूले पनि पैसा तिरिरहनु भएको अवस्था छ र अर्को वर्ष 18% डिभिडेन्ड खुवाउने म यहीँबाट प्रतिबद्धता व्यक्त गर्छु र संरक्षित पुँजी फिर्ता कोषमा सोही रकम बराबरको रकम जो सदस्यले बढीभन्दा बढी कारोबार गर्नुहुन्छ उहाँहरूको लागि बढीभन्दा बढी थप डिभिडेन्ड एउटा मुनाफाको रूपमा थप उहाँलाई प्रोत्साहन रकमको रूपमा संरक्षित पुँजी फिर्ता कोषबाट पनि 18-20%कै हाराहारीमा उहाँहरूलाई चाहिँ प्रतिफल प्रदान गर्न चाहिँ हामी प्रतिबद्ध छौँ। सहकारी क्षेत्रमा विगत 24 वर्षदेखि निरन्तर क्रियाशील छौँ, लागिरहेका छौँ र सहकारी मूल्य मान्यता अनुसार अगाडि बढिरहेका छौँ र सहकारीका सिद्धान्तहरूलाई फलो गर्दै अगाडि बढिरहेका छौँ। यस हिसाबमा र अहिलेको यो विशेष गरी अहिलेको यस वर्ष यो च्यालेन्ज सहकारीमा देखेको चुनौतीहरूलाई पार गर्दै, चुनौतीलाई चाहिँ सामना गर्दै र यो चुनौतीलाई चाहिँ एउटा भोलिका लागि एउटा अवसरको रूपमा पनि लिँदै र यो अनुभव 24 वर्षको एउटा अनुभवमा एउटा सहकारी क्षेत्रमा देखेको एउटा विकराल परिस्थिति पनि सिर्जना भइरहेछ। यसलाई चिर्दै र यसलाई चाहिँ हामी फेस गर्दै एउटा सफलतापूर्वक अगाडि बढिरहेको स्थिति हो।
वार्षिक साधारण सभा मार्फत संस्थाले आगामी योजनाहरू सार्वजनिक गरेको छ। संस्थाले सदस्यहरूको आर्थिक सामाजिक रूपान्तरणमा निरन्तर लागि पर्ने र सेयरधनी सदस्य लक्षित सेवा तथा सुविधाहरूलाई अझ परिष्कृत बनाउँदै लैजाने दावी गरेको छ।
सेयर पुँजी 8 करोडको छ, जगडा कोष 10 करोडको छ र कर्जा 65 करोडको र 55 करोडको हाम्रो बचत छ र अन्य सम्पत्तिहरू हाम्रो एउटा बिल्डिङ आफ्नै छ। अहिले त बिल्डिङ 6 करोड मूल्य बराबरको बिल्डिङ हो हाम्रो। अब सदस्य मैत्री, सदस्य केन्द्रित कारोबार नै गर्ने हो र सदस्य मैत्री एउटा अब सदस्यलाई कार्यालयमा नआइकन पनि सम्पूर्ण ब्याङ्किङ सुविधा उपलब्ध गराइरहेका छौँ हामीले र एउटा मोबाइलबाट सम्पूर्ण सुविधाहरू मोबाइल ब्याङ्किङ उपलब्ध गराएका छौँ। फन्ड ट्रान्सफरदेखि लिएर ऋण तिर्ने, खाता खोल्ने, केवाइसी भर्नेदेखि लिएर सबै काम चाहिँ हामी अनलाइन मार्फतै गराइरहेका छौँ र सदस्यलाई कमभन्दा कम सदस्यलाई चाहिँ कार्यालयमा आइरहन नआइकन पनि आफ्नो कारोबार निरन्तर गर्न सकियोस् भन्ने उद्देश्यले हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ। अहिले यो क्राइसिसमा पनि हामी लगानी गरिरहेको अवस्था छ र अहिले दिएको सुविधा भनेको सदस्यहरूलाई सदस्य बनिसकेपछि यहाँ औषध उपचार उहाँहरूको निश्चित रकमसम्म बिरामी हुँदाखेरि औषध उपचार, सदस्यको मृत्यु हुँदाखेरिको एउटा संस्कार खर्च भनेर हामीले गरिरहेका छौँ। त्यसपछि बिमाहरू छ, दुर्घटना बिमा लगायतका बिमाहरू हामीले गरिरहेका छौँ र त्यसपछि अन्य चाहिँ उहाँहरूले जुन आफ्नो खाताहरूमा राखेको पैसाहरू कसैलाई भुक्तानी गर्दाखेरि ब्याङ्क जसो अब अहिले ब्याङ्कहरूले जसरी गरिरहेका छौँ हामी पनि त्यसै गरी स्मार्ट ब्याङ्किङ सेवा हाम्रो छ, अनि मनी ट्रान्सफर सेवाहरू छ, त्यस क्युआर सर्भिसहरू छ, यी सेवाहरूबाट हामी ट्रान्सफर गर्छौँ। त्यसपछि ब्याङ्क टु ब्याङ्क ट्रान्सफरहरू गर्छौँ, सहकारी टु सहकारी ट्रान्सफर गर्छौँ, यी आदि सेवाहरू पनि हामीले दिइरहेका छौँ।
पछिल्लो समयमा सहकारी क्षेत्रमा देखिएको समस्याले ब्राइट साकोसलाई कुनै प्रभाव पारेको छैन। सदस्यहरूको निरन्तर साथ, सहयोग र मार्गनिर्देशनले संस्थाले आफ्नो सुदृढ वित्तीय अवस्थालाई निरन्तर कायम राख्न सफल भएको छ।
सहकारी क्षेत्रमा देखिएको विकृति विसङ्गति विरुद्ध त हामी सुरुदेखि नै यो खालको सहकारीले एउटा सहकारी मूल्य मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुरुदेखि नै मान्यता हो र त्यो अनुसार हामी अडिग नै छौँ। र अहिले केही सहकारी संस्था, केही व्यक्तिहरूका कारण, केही व्यक्तिका कारण, सीमित व्यक्तिहरूका कारण यहाँ 34,000 सहकारीको भिडमा 200-300 सहकारी संस्थामा देखेको समस्या हो यो। समग्र सहकारी संस्थामा देखेको समस्या होइन, देशभरिका 200-250 सहकारी संस्थाहरूमा देखेको समस्या। ती समस्याहरू पनि उहाँहरूले म्यानेज गर्न नजानेर कतिले केही साथीहरूको इन्टेन्सन खराबै होला, यसमा मैले भन्ने धेरै कमेन्ट गर्न चाहन्न, उहाँहरूको इन्टेन्सन खराब हुनसक्छ, तर धेरै सहकारी संस्थाका सञ्चालकले सहकारी संस्था सञ्चालनको उहाँहरूलाई ज्ञानको कमी, उहाँहरूमा चाहिँ एउटा अनुभवको कमी ले गर्दाखेरि पनि र यो समस्या धेरैमा परिरहेको अवस्था छ। नियत खराब धेरैको छैन, केहीको नियत खराब छ र केही सहकारी जस्तो हामी जस्ता सहकारी संस्था जो हामी 25 वर्षदेखि यो ठाउँमा छौँ, बागबजारमै छौँ, हाम्रो यहीँ आफ्नो बिल्डिङमै हामी सेवा दिइरहेका छौँ र हामीसँग स्ट्रङ जगडा कोष छ, सेयर पुँजी पनि त्यतिकै छ। हामी जस्ता सहकारी संस्थालाई चाहिँ वल्लो सहकारी संस्थामा समस्या पऱ्यो, पल्लो सहकारी संस्थामा पनि समस्या पऱ्यो, अनि भनेपछि अनि हामी कहाँ समस्या छैन भने पनि सदस्यहरूले चाहिँ ल के हो त, कसो हो त, नयाँ पनि हुन्छ कि भनेर चाहिँ हामी उहाँले आएर रकम चाहिँ अनावश्यक नचाहिँदा पनि रकम झिक्दिने गर्दाखेरि चाहिँ समस्या हुनसक्छ, हामीलाई पनि नहोला भन्न सकिँदैन। तर हाम्रो आर्थिक स्वस्थता छौँ, हामी स्वस्थ छौँ आर्थिक रूपमा। हामीले आजसम्म कुनै पनि एक दिन पनि एक मिनट पनि सदस्यलाई नैराश्य बनाउनु परेको छैन। जतिसुकै रकम माग्न आउँदा पनि हामी तुरुन्तै दिइरहेका छौँ। आजसम्म सदस्यले खाली हात हाम्रो संस्थामा आएर पैसा लिन आउँदाखेरि खाली हात आफ्नो खातामा भएको पैसा नलिकन जानु परेको अवस्था पनि छैन। र अहिले पनि हामीले ऋण लगानी गरिरहेका छौँ। ऋण लगानी पनि हामीले निरन्तर रूपमा ऋण लगानी गरिरहेका छौँ। हामीलाई यो यहाँसम्म आइपुर्याउन हामीलाई चाहिँ निरन्तर साथ सहयोग दिनुहुने हाम्रा समस्त सेयर सदस्यहरू, सहकारीका अन्य हाम्रा निकायहरू, माथिल्ला निकायहरू, हामीलाई चाहिँ अनुगमन गर्ने सहकारी निकायहरू, सहकारी विभाग, सहकारी मन्त्रालय, प्रदेश सहकारी मन्त्रालय लगायत सम्बद्ध निकाय, स्थानीय निकायहरूमालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र आजसम्म साथ सहयोग दिनुभएकोमा सबै सहकारी हाम्रा चाहिँ साथी के अरे सदस्यज्यूहरूलाई हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र भोलिका दिनमा हिजो जस्तै सधैँ हामीलाई साथ सहयोग र समर्थन प्राप्त हुँदै जानेछ भन्ने अपेक्षाका साथ यहाँहरूको साथ सहयोगले यो सहकारी संस्थालाई एउटा देशकै उच्चतम सहकारी संस्था, एउटा सबल सहकारी संस्था र मूल्य मान्यतामा आधारित सहकारी संस्था र प्रविधिमा आधारित सहकारी संस्था बनाउनको लागि हामी प्रतिबद्ध छौँ र त्यो प्रतिबद्धता हामी यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छौँ।